40 लाख छन्, तर क्रेडिट कार्ड चलाउनेहरू भने जम्मा 3,26,000 मात्र। यसको मतलब हामीले डिजिटल भुक्तानी त अपनायौं, तर ऋण लिएर डिजिटल खर्च गर्ने बानी अझै बसेको छैन।
डिजिटल प्रगतिको यो उज्यालो तस्बिरको पछाडि एउटा अन्ध्यारो पाटो पनि छ। लघुवित्त क्षेत्रमा 7,41,000 भन्दा बढी ऋणीहरूले समयमा किस्ता तिर्न सकेका छैनन्। यो डिजिटल युगको एउटा ठूलो लुकेको जोखिम हो, जसलाई हामीले बिर्सनु हुँदैन।
ल, यत्रो विश्लेषणपछि आखिर हामीले के बुझ्यौं त? आउनुहोस्, यसलाई तीनवटा मुख्य बुँदामा सारौं।
पहिलो कुरा, ब्याङ्किङ क्षेत्रको स्वास्थ्य राम्रो छ। पैसा छ, नाफा छ, तर फाइनेन्स कम्पनीहरूको खराब कर्जालाई चाहिँ ख्याल गर्नै पर्छ। दोस्रो, देशमा ब्याङ्किङ पहुँचको हिसाबले दुईवटा नेपालको चित्र देखिन्छ, एउटा सुगम, अर्को दुर्गम। र तेस्रो, डिजिटल ब्याङ्किङले आकाश छोएको छ, तर लघु वित्तको तल्लो तहमा ऋणको समस्या एउटा ठूलो चुनौती बनेर बसेको छ।
यसले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। नेपालले आफ्नो डिजिटल यात्रालाई अगाडि बढाउँदै गर्दा वित्तीय विकासको यो फल देशको हरेक कुना काप्चामा कसरी पुर्याउन सक्छ, ताकि कोही पनि पछाडि नछुटोस्? यो विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नेपालको वित्तीय बजारबारे यस्तै जानकारीमूलक सामग्रीहरूका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो एन्ड्रोइड एप इन्स्टल गरेर सधैँ अपडेटेड रहनुहोस्।